दर्शकबिन, तपाईहरुलाई थाहै छ, यही आउँदै गरेको सेप्टेम्बर 6 र 9 तारिक गरेर त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बङ्गलादेशसँग दुई मैत्रीपूर्ण खेल हुने भएको छ। यसो भनिरहँदाखेरि कुनै समय बङ्गलादेशसँग खेल हुने भन्ने कुरा आइरहेको थियो र अन्तमा फेरि त्यो कुरा चाहिँ रद्द भयो भन्ने कुरा पनि भयो। तर पछिल्लो समय फेरि बङ्गलादेशले यसको लागि चासो देखाएसँगै यो कुरा चाहिँ पक्का भएको, जसको कारणले गर्दा चाहिँ मुख्य प्रशिक्षक म्याट रसले खेलाडीहरूलाई चाहिँ प्रशिक्षण गराइराखेका थिए र अन्त्यमा भने अब फाइनल रूपमा 6 र 9 मा खेल्ने खेलाडीको फाइनल स्क्वाड चाहिँ म्याट रसले घोषणा गरेको छ। दर्शकबिन, यो पल्ट भने समीर तामाङलाई पुनरागमन गराएका छन् मुख्य प्रशिक्षक म्याट रसले। दर्शकबिन, अब यही आउँदै गरेको 6 र 9 तारिक नेपालले बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने भएको छ। यसो भनिरहँदाखेरि नेपाली राष्ट्रिय फुटबल टिमले यो मैत्रीपूर्ण खेल भने एफ क्वालिफायर्सको अन्तिम खेल स्वरूप चाहिँ खेल्ने भएको। दर्शकबिन, हाम्रो नेपाली राष्ट्रिय फुटबल टिमको अहिले खेलको अवस्था एकदमै कमजोरी छ। यस्तो अवस्थामा धेरै खेलाडीहरूले विदेश पलायन र धेरै खेलाडीहरू चाहिँ अरू क्लबमा आबद्ध भएर खेल खेलिरहेको छ भने अहिले राष्ट्रिय टिममा कुन खेलाडी खेल्ने भन्ने टुङ्गो पनि लाग्न सकेको छैन, जसको कारणले गर्दाखेरि चाहिँ मुख्य प्रशिक्षक म्याट रसले यही खेलाडीहरूलाई चाहिँ अहिले लिगबाट पनि छानेर ल्याएका छन्। लोकल टुर्नामेन्टदेखि लिएको हरेक ठाउँबाट चाहिँ अहिले सिनियर टिममा समावेश गराउँदैछ। यो एकदमै दुःखद खबर पनि रहेको छ दर्शकबिन। अब हाम्रो नेपाली राष्ट्रिय टिमको हालत के हुने हो भन्ने कुरा चाहिँ अब हामीले सोच्न पनि एकदमै गाह्रो छ। यसैबीचमा पनि अब हाम्रो नेपाली राष्ट्रिय पुरुष फुटबल टिमले यही आउँदै गरेको सेप्टेम्बर 9 र 6 र 9 गरेर दुई खेल खेल्ने भएको छ, जसको लागि हामीले अब हाम्रो नेपाली राष्ट्रिय टिमलाई अग्रिम रूपमा शुभकामना त दिनुपर्छ। दर्शकबिन, अब हामी लागौँ पुरा जानकारी। समीर तामाङलाई पुनरागमन गराउँदै मुख्य प्रशिक्षक म्याट रसले बङ्गलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्ने अन्तिम टोलीको घोषणा गरेको छ। दर्शकबिन, नेपालले 6 र 9 सेप्टेम्बरमा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बङ्गलादेशसँग दुई मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेल खेल्ने भएको छ। उक्त खेलका लागि नेपाली टोलीका मुख्य प्रशिक्षक म्याट रसले शुक्रबार अन्तिम टोलीको घोषणा गरेका हुन्। समीरले गत मार्चमा फिफा विश्वकप छनौट 2026 अन्तर्गत बहराइन विरुद्ध नेपाली टोलीमा डेब्यू गरेका थिए। उक्त खेलमा नेपालले 5-0 ले पराजित भएको थियो। त्यसयता उनी टोलीबाट बाहिर रहँदै आएका थिए। यद्यपि यसपल्ट भने उनी टोलीमा हटाएका छन्। दर्शकबिन, अब हामी कुरा गरौँ यो पल्ट फाइनल स्क्वाडमा को को परेका छन् त, सबै जानकारीतिर लागौँ है त। योपल्ट दर्शकबिन फाइनल स्क्वाडको यानि कि फाइनल स्क्वाडमा नाम पर्नेहरू को को छन्, यस्तो रहेको छ नाम। दर्शकबिन, अभिषेक लिम्बू रहेका छन्, आदित्य शाक्य, अमित लामा, अनन्त तामाङ, अन्जन विष्टा, एरिक विष्टा, दीप कार्की, दिनेश हेमजान, जेलस बिजङ कार्की, किरण चेम्जोङ, कुशल देउबा, लेकेन लिम्बू रहेका छन्। त्यस्तै यतातिर कुरा गर्ने नि मणिकुमार लामा, मनिष डाङ्गी, रणदीप पौडेल, रोमन कार्की, रोहन कार्की, रोहित चन्द, समीर तामाङ, सृजन राज, सुभाष ठकुरी बम, सुमन श्रेष्ठ, टेकेन्द्र थापा र योगेश गुरुङ पर्न सफल भएको छ। दर्शकबिन, यी रहे बङ्गलादेशसँग मैत्रीपूर्ण खेल खेल्ने खेलाडी। अब दर्शकबिन, प्लेइङ 11 मा को पर्नेछन्, यानि कि पहिलो रोजाइको खेलाडीहरू चाहिँ फर्स्ट खेल खेल्नेमा चाहिँ को को पर्नेछन् त्यो भने अब हामीले खेलमै थाहा पाउनेछौँ। अब केही समय मात्रै बाँकी छ जुन चाहिँ बङ्गलादेशसँग अब आफ्नै नेपालमा चाहिँ खेल हुनेछ। अब कस्तो खेल्नेछ त्यो भने हामीले खेल हेरेपछि मात्रै थाहा पाउनेछौँ कि हाम्रो नेपालले कस्तो खेल खेल्दैछ भन्ने कुरा। पछिल्लो समयमा आशा गर्न लायकै खेल खेलेको छैन पक्कै भन्नुपर्ने हो भने, तर पनि हाम्रो नेपाली राष्ट्रिय महिला फुटबल टिम होस् या पुरुष टिम होस् अथवा अन्डर 20 होस् या अन्डर 17, हामीले सपोर्ट गर्न भने छोडेको छैनौँ। तर यसको मुख्य कारण हाम्रो नेपाली फुटबल खच्किनु कारण चाहिँ को हो त? तपाईँहरूलाई के लाग्छ यसको विषयमा? तपाईँहरूले कमेन्ट गर्नुहोला जति सक्दो भन्दै दर्शकबिन, फेरि पनि जानुभन्दा अगाडि पुनः एकपटक हाम्रो नेपाली टिमलाई अग्रिम रूपमा शुभकामना दिउँ भन्दै बिदा हुन चाहन्छु। जय नेपाल, जय नेपाल फुटबल।